युएस बंगलाको विमान दुर्घटनामा मृत्यु हुनेको संख्या 49 पुगेको प्रहरीले पुष्टि गरेको छ। ढाकाबाट काठमाडौँ आएको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भएको थियो। दुर्घटनास्थलमा 49 जनाको मृत्यु भएको काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी विश्वराज पोखरेलले जानकारी दिएका छन्। एसएसपी पोखरेलका अनुसार 71 जना यात्रुमध्ये 21 जना घाइतेको उपचार भइरहेको छ भने एकजना भेटिएका छैनन्। घाइतेहरूको केएमसी, नर्भिक लगायतका अस्पतालमा उपचार भइरहेको छ। युएस बंगला एयरलाइन्सको यात्रुवाहक विमान दुर्घटनामा परी विमानमा सवार 49 जनाको मृत्यु भएको प्रहरी अधिकारीले पुष्टि गरेका छन्। 67 यात्रु र चालक दलका 4 सदस्यसहित ढाकाको शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको उक्त विमान सोमबार अपराह्न 2 बजे अवतरणको क्रममा काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनाग्रस्त भएको थियो। नेपाल प्रहरीका प्रवक्ता मनोज न्यौपानेले दुर्घटनास्थलमा 40 जनाको शव भेटिएको र उपचारको क्रममा 9 जनाको विभिन्न अस्पतालमा मृत्यु भएको जानकारी दिए। विमानस्थलमा खटिएका प्रहरी नायब उपरीक्षक सुभाष खड्काका अनुसार विमानको भग्नावशेषमा खोजी गर्दा हराएका भनिएका थप 8 जनाको शव भेटिएपछि हताहत हुनेको संख्या बढेको हो। नागरिक उड्डयन प्राधिकरणले चालकको गल्तीको कारण बङ्गलादेशी विमान दुर्घटना भएको बताएको छ। घटना लगतै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै विमानस्थलका महाप्रबन्धक राजकुमार छेत्रीले प्रारम्भिक अनुसन्धान अनुसार चालकको गल्तीका कारण विमान दुर्घटना भएको बताए। विमानस्थलको प्राविधिक कक्षको सिग्नल अनुसार सबै ठिक भएको पाइलटले जवाब फर्काएका थिए। फरक तरिकाले विमान अवतरण गर्न खोज्दा विमान दुर्घटना भएको देखिन्छ। छेत्रीले पत्रकार सम्मेलनमा भने, महाप्रबन्धक छेत्रीले नियमित रुटभन्दा फरक तरिकाबाट अवतरण गर्न खोज्दा सम्पर्क हुन नसकेको कारण विमान दुर्घटना भएको बताए। प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापा उद्धार कार्यबारे बुझ्न दुर्घटनास्थल पुगेका थिए। सामाजिक सञ्जाल ट्विटरमा दुर्घटनाप्रति दुःख व्यक्त गर्दै उनले दुर्घटनाको कारण पत्ता लगाउन सरकारले छानबिन गर्ने बताएका छन्। दुवैजना सिनामङ्गलस्थित काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल पुगेर भर्ना भएका घाइतेहरूको अवस्थाको बारे जानकारी लिएका थिए।